Welcome to my another vlog. आज हामी टेक्सासको अर्भिङ स्थित नर्थ वेस्ट पार्क घुम्दैछौँ। आउनुहोस्, के छ अमेरिका च्यानलमा यति राम्रो पार्क सँगसँगै घुमौँ। र अहिलेको यो चलिरहेको कोर्सबाट चाहिँ प्रेरणा लिएर अब आफ्नो वरिपरि रहेका विभिन्न स्रोतहरूको चाहिँ खोजी गर्ने क्रममा यो पार्क पनि रमणीय र धेरै मान्छेहरूको स्वास्थ्यलाई माइन्ड फ्रेस गर्नलाई चाहिँ धेरै पपुलर भएको कारणले गर्दाखेरि चाहिँ यो उसमा आएको छौँ। यहाँ चाहिँ अब बोट बिरुवादेखि लिएर तपाईँको हरियालीदेखि लिएर सबै कुराहरूको चाहिँ रहेको छ। र यो बच्चा खेल्ने ठाउँ पनि रहेको छ। एकदमै रमणीय र व्यवस्थित रूपमा यो पार्क रहेको छ। र अहिले अमेरिकामा पनि यो नेपालको मनसुन जस्तै पानी पर्ने अनि घाम पनि अत्यधिक लाग्ने, गर्मी हुने यो समय रहेको छ। र यो समय चाहिँ सबैले यहाँ झापा, मोरङ अथवा तराईको गर्मी चाहिँ यहाँ पनि महसुस हुन्छ भनेर भन्नुहुन्छ। र यो अहिले रुखको शीतलले यहाँ शीतल अनुभव गरेको छ। र यो यहाँको पार्कको विशेषता भनेको यो चाहिँ एउटा सानो खोल्सा जस्तो पनि छ र यसलाई चाहिँ व्यवस्थित तरिकाले यसलाई बाँधको स्वरूपमा दिएर यसलाई स्टेप बाई स्टेप यसरी पानी खसाइएको छ, जसले गर्दाखेरि यहाँ चाहिँ विभिन्न चराचुरुङ्गीहरू, हाँसहरू, कछुवा, माछाहरूको चाहिँ एउटा राम्रो वातावरण पनि यहाँ देखिन्छ। यो चाहिँ बच्चाहरू खेल्ने यो ठाउँ पनि बनाइदिएको छ यो पार्कमा, जसले चाहिँ बालबालिकादेखि लिएर युवा वृद्ध वृद्धासम्म चाहिँ यसको चाहिँ सुविधा लिन सकियोस् भन्ने हिसाबले यो डिजाइन गरिएको छ। यहाँ चाहिँ यो पिकनिक स्पट जस्तो पनि यहाँ विभिन्न बार्बिक्यू गरेर खानको लागि पनि ठाउँहरू पनि बनाइदिएको छ। र हजुरले यो देखिरहनु भएको छ, यहाँ यो हाँसहरू चाहिँ यहाँनिर प्रशस्त मात्रामा पाइन्छ। र यो हाँसहरू चाहिँ यहीँको प्राकृतिक हाँसहरू हो र यहीँ नै रहन्छ। अनि मैले यहाँ पृष्ठभूमिमा एउटा कछुवा भर्खरै देखिरहेको थिएँ, तर यो कछुवा चाहिँ भर्खरै पानी प्रशस्त मात्रामा यो नयाँ हाँसले चाहिँ नयाँ बच्चाहरू पनि हाँसको टिहुराहरू पनि कोरालिसकेको छ। यो प्राकृतिक अवस्थामा यसलाई चाहिँ राखिएको छ र यो पनि एउटा यहाँको धेरै राम्रो एउटा वातावरण छ। यहाँ पार्कमा आउँदाखेरि हामीले यो पनि महसुस गर्न सक्छौँ। र हामीले हाम्रो देश नेपालमा पनि यसरी पार्कमा रहने जीव जन्तु जलचरहरूलाई चाहिँ यसरी नै संरक्षण गर्न सक्दाखेरि यदि हाम्रो नागरिक नै अवेर जागरुक भयो भने चाहिँ पक्कै पनि यसरी संरक्षण गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण पनि हो। देखिरहनु भएको छ।
पनि साइडमा पानीमा तैरिरहेको, अनि यहाँ यसरी नै परेवाहरू विभिन्न यो जस्तो प्राकृतिक हिसाबले यहाँनिर छ र यसलाई अलिकति हिँड्न होइन, पैदल हिँड्नको लागि, पार्कमा जगिङ गर्नको लागि होइन, त्यसको लागि पनि यहाँ सहज तरिकाले यो बनाइएको छ। र यो भौतिक कुरा र प्राकृतिक कुरा दुइटै कुराको चाहिँ एउटा सम्मिश्रण हुन सक्यो भने चाहिँ धेरै राम्रो एउटा वातावरण तयार हुँदो रहेछ, एउटा प्राकृतिक हिसाबको र एउटा मानवीय हिसाबको। यहाँ नजिकै यो घरहरू छ। र अमेरिकाको एउटा अर्को राम्रो कुरा, जति यो नजिकै पार्कहरू अथवा यो लेकहरू अथवा यी पोखरी होइन, अनि नदी नालाहरूको छेउमा चाहिँ यो चिजहरू हुन सको, त्यति नै यहाँको घरको मूल्यहरू पनि त्यति नै बढी हुन्छ। नेपालमा चाहिँ नर्मल्ली हाम्रो खोला नाला यी खालका चिजहरू भएको वरिपरि भयो भने चाहिँ त्यसलाई चाहिँ अलिकति दाम कम पर्ने अथवा तपाईँको अलिक सस्तोमा पाउने हुन्छ भने यहाँ चाहिँ जति प्राकृतिक, जति नदी नाला समुद्र लेकहरू आसपासको क्षेत्र भनेको चाहिँ नर्मल्ली अरू ठाउँभन्दा पनि महँगो हुने गर्दछ घरघडीहरू। यहाँ यसै गरी हेर्नु, यो डस्टबिन पनि ठाउँमा राखिएको छ। यसै गरी नेपालमा जसरी यो पलैँचाहरूलाई चाहिँ डोनेट गरिन्छ त्यसरी नै यहाँ पनि डोनेट गरेर राख्नु भएको छ होइन। अनि यहाँ हजुरहरूले एकदमै कमै मात्रामा मात्रै यसरी यो फोहोरहरू होइन, नभए नर्मल्ली खाली ठाउँहरूमा चाहिँ त्यसरी फोहोरहरू भएको देखिन्थ्यो भने यहाँ चाहिँ त्यो फोहोरहरू पनि नहुने नै चाहिँ होइन, तर एकदमै कम मात्रामा मात्र त्यस्तो कुराहरू देख्न पाइन्छ। सायद यो स्थानीय सरकार अनि यहाँको नीति नियम र जनताको चेतना अथवा तपाईँको यहाँको जरिवाना सिस्टम, यी सबै कुराले गर्दाखेरि धेरैजसो अवस्थामा मान्छेहरू आफै नै सचेत हुन्छन् र त्यसलाई सहजीकरण गर्नको लागि चाहिँ यहाँनिर ऊ पनि गरिदिरहेको हुन्छ। सहजीकरणको लागि चाहिँ यहाँ त्यही खालका पूर्वाधारहरू, त्यही खालका व्यवस्थापनका कामहरू पनि गरिदिएको हुन्छ। जस्तो मसँग हातमा एउटा प्लास्टिकको बोतल छ या कुनै चिजहरू मैले चाहिँ खाजाहरू कुनै खाएर चाहिँ मैले ऊ छ भने त्यसको लागि त्यो राख्ने ठाउँको पनि व्यवस्थापन हुनुपर्ने रहेछ। मान्छेले चाहिँ यहाँ आउँदाखेरि चाहिँ एकदम सहज हिसाबले चाहिँ त्यो चिजहरू चाहिँ प्राप्त गर्ने एउटा वातावरण पनि चाहिँदो रहेछ, जसको कारणले गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ मेन्टेन गर्नको लागि मात्र एउटा जनता चेतनशील भएर मात्र होइन, मात्र एउटा सरकारले आफ्नो नियम मात्रै देखाएर होइन कि सबै कुराको कम्बिनेसन, सबै कुराको व्यवस्थापन एउटा दीर्घकालीन सोच अनुसार गर्दा मात्रै त्यो कुराहरू चाहिँ प्राप्त हुने रहेछ भन्ने कुराको चाहिँ हाम्रो अनुभव रहेको छ होइन। अनि सबै पक्षले एक अर्काको लागि जनताले आफ्नो ठाउँको लागि अनि आफ्नो कर्तव्य, एउटा नागरिक हुनु मात्रै ठुलो कुरा नभएर नागरिकको एउटा कर्तव्य हुन्छ नि, त्यो कर्तव्य पनि यदि प्रत्येक व्यक्तिले यदि सिक्यो, जानो, बुझ्यो भने चाहिँ त्यो चिजले चाहिँ त्यो नीति नियम कानुनहरूलाई चाहिँ मेन्टेन गर्नको लागि झन् धेरै सहयोग पुग्ने रहेछ भन्ने एउटा अनुभव पनि यो अहिलेको बसाइमा चाहिँ हामीले अनुभव गरिरहेको छौँ। र यो आफैमा होइन, प्रत्येक व्यक्तिहरू सक्षम हुनुपर्छ। एकले अर्काको धेरै डिपेन्डेन्ट भएर बस्नुभन्दा आफै नै एउटा सक्षम हुनुपर्छ। अनि हेर्नुहोस् त, यो पार्कको उसमा यो बिचबिचमा यसरी यो राखिदिएको छ, अनि यो पानीलाई यसरी स्टेप बाई स्टेप यसरी व्यवस्थित बनाएर होइन एउटा लेभलसम्म आइसके पछाडि यो पानी रहन्छ र त्योभन्दा माथि आइसके पछाडि मात्रै यो चाहिँ यसरी फ्लो हुने गर्दछ। यो यसरी यहाँ एउटा लेभलसम्म यहाँ मेन्टेन गरेर राखिदिएको छ होइन। त्योभन्दा माथि आएपछि मात्रै यहाँ चाहिँ नदीमा चाहिँ यो सानो खोल्सा भनौँ यसलाई, योबाट चाहिँ पानी हुने रहेछ र यसरी स्टेप बाई स्टेप होइन मान्छेले नर्मल अवस्थामा हिँड्न डुल्न पनि सक्यो र अन्य अवस्थामा प्राकृतिक अवस्था पनि मेन्टेन हुने यसरी रहेको छ। र यो मलाई यहाँ आफ्नो आफ्नो कामहरू यहाँनिर गर्न सकिन्छ। त्यसले पनि धेरै राम्रो एउटा वातावरण चाहिँ बनेको छ होइन। र यो अहिले भर्खरै यो गर्मीको सिजन पनि, तर अत्यधिक गर्मीले गर्दाखेरि होला यो झारहरू चाहिँ एकदमै मेन्टेन त धेरै नै गरेको छ यहाँनिर, यहाँको यो अहिलेको टेम्परेचरको हिसाबले हेर्दाखेरि। र अझ बढी हरियो, अझै बढी यहाँ पार्कमा खेलौँ खेलौँ लाग्ने खालको चाहिँ यो वातावरण थियो यसमा। र अहिले पनि राम्रो छ, बच्चाहरू पर रमाइरहेका छन् पृष्ठभूमिमा होइन। र हजुरहरूलाई यो अहिलेको भ्लग कस्तो लाग्यो, मलाई लाग्छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। र मैले यो आफ्नो वरिपरि रहेका यी विभिन्न स्रोतहरू सँगसँगै भोलिको दिनमा हामीलाई जीवन उपयोगी हुने विभिन्न सूचनाहरू, त्यो खालको जानकारीहरू चाहिँ हजुरहरूसँग म निरन्तर लिएर आउनेछु। आजलाई यो यहीँ गर्छु र फेरि आगामी दिनमा फेरि पनि हामी भेट्ने बाचा गर्छौँ। हेर्नुहोस् त, यो रुख पनि एकदमै राम्रो देखिएको छ यहाँनिर। र यो नजिकैमा यो पार्कमा केटाकेटी खेलिरहेछन्, म त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु। यो अगाडि पिङ पनि यहाँ चाहिँ सुरक्षा र सन्तुलन यो सबै कुराको चाहिँ हेक्का गरेर चाहिँ बनाइएको हुँदो रहेछ। यो आफैमा एउटा राम्रो सोच लागेको छ यहाँनिर। त्यसै गरी यहाँ खाजा खानको लागि गर्नको लागि यो पनि राखिएको छ। हस्, thank you.
अमेरिका सम्बन्धी सूचना र जानकारीको लागि हाम्रो के छ अमेरिका च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हजुरहरूको बाँकी समय उत्कृष्ट बनोस्। धन्यवाद। शुभ समय, फेरि भेटौँला।